सिक्किम एक सानो हिमाली राज्य हो। कञ्चनजङ्घाको मुकुट पहिरिएको सिक्किम राज्यलाई खेतबारी, हरिया वन जङ्गल र पहाड पर्वतले ढाकेर राखेको छ। हिमालको फेदीबाट बग्दै आएका टिस्टा र रङ्गीत सिक्किमलाई गौरवान्वित तुल्याउँदै बगिरहने दुई प्रमुख नदीहरू हुन्। त्यसरी नै विभिन्न प्रकारका फूलहरूले सिक्किमलाई सुन्दर बनाउनमा सहयोग पुर्याइरहेको पाउँछौँ। सिक्किमका मानिसहरू धर्ममा अधिक विश्वास गर्नेहरू छन्। यसैले यहाँका विभिन्न स्थानमा गुम्बा, मानिलाखाङ, छोर्तेनहरू निर्माण गरिएका छन्, जसले यहाँका मानिसहरूलाई जहिले पनि शान्तिको सन्देश दिइरहेको प्रतीत हुँदछ। सिक्किमलाई एक प्रकारले संस्कृति, धर्म, चाडपर्व र परम्परा बाँचेको राज्य भन्न सुहाउँछ, किनकि यहाँ प्रत्येक जातिले परापूर्वकालदेखि नै मनाइ ल्याइएका धार्मिक र सामाजिक चाडपर्वहरूलाई आज पर्यन्त जतनका साथ मनाउँदै ल्याएका छन्। यस्ता चाडपर्वहरूको धार्मिक, सामाजिक र ऐतिहासिक महत्त्व धेरै छन्। यस्तै चाडपर्वहरूले नै हाम्रो सामाजिक, धार्मिक, ऐतिहासिक, सांस्कृतिक, आध्यात्मिक र भावनात्मक पक्षहरूलाई टेवा पुर्याउने गर्दछ। चाडपर्वले राष्ट्र वा जातिका कला, कौशल र बौद्धिक विकास गराउँछ भने यसले मानिसहरूलाई सुसंस्कृत बन्न सिकाउँछ। वास्तवमा कुनै पनि चाडपर्वको आत्मालाई, सार तत्त्वलाई, आकांक्षा र मूल्यलाई साकार रूप दिनका निम्ति यस्ता पक्षहरूलाई व्यवहारमा परिलक्षित गर्नुपर्दछ। इतिहास, धर्म, समाज जस्ता पक्षहरूले जहिले पनि मानिसहरूलाई सकारात्मक पक्षतर्फ मार्गदर्शन गराइरहेको हुन्छ। यसैले विद्वानहरूको भनाइ छ, मानिसले आफ्नो अस्तित्व, आफ्नो मूल्य र मान्यता जोगाइराख्न यस्ता चाडपर्वहरूको संरक्षण र सम्वर्धन गर्न जरुरी छ। सिक्किमे मूलका मानिसहरूले आफ्नो जातिगत परम्परा अनुसार विभिन्न चाडपर्व मनाउँदै आएको पाइन्छ। त्यसमध्ये सिक्किमे भोटिया र लेप्चा जातिले संयुक्त रूपमा वा बेग्ला बेग्लै रूपमा मनाउँदै आएका धार्मिक र ऐतिहासिक पर्वको नाउँ हो पाङ लाब्सोल। सिक्किम मूल रूपमा मिङमाको पवित्र स्थान हो औ सिक्किमका मानिसहरू सिक्किमलाई गुरु रिम्पोछेले आशीर्वाद दिएको पवित्र भूमि मान्दछन्। सिक्किमको आधुनिक इतिहास प्रथम छोग्याल फुन्चोक नामगेलको राज्य आरोहणबाट सुरु भएको पाइन्छ। इतिहासलाई केलाएर हेर्दा सिक्किमका तीनजना महान लामाहरूले 1642 इस्वीमा पश्चिम सिक्किमको योक्सममा फुन्चोक नामगेललाई राज्याभिषेक गराएका थिए। यसको पनि इतिहासलाई पहिल्याउँदै जाँदा 14औं शताब्दीसम्म पुग्नुपर्छ, जहाँ सिक्किमका लेप्चा पुरुष थेकोङ तेक, महिला निकोलन्याङ र तिब्बत खाम प्रदेशका राजकुमार खेबुङसा माझ उत्तर सिक्किमको काबी लुङचोकमा रगतको किरिया खाई भाइचाराको सन्धि भएको थियो। लेप्चा जातिसँग सम्बन्धित ऐतिहासिक तथ्य अनुसार भगवान तामसाङ थिङद्वारा सर्वप्रथम अभिषिक्त अलौकिक शक्ति सम्पन्न बोङथिङ थेकोङ आजारका 32औं पिँढीका सन्तान थेकोङ तेक हुन्। उनीसँग एक महिला मुन पनि थिइन्, जसलाई निकोल न्याङ भनिन्छ। यी दुवै दैविक शक्ति सम्पन्न महिला र पुरुष थिए। ठिक यही समयमा तिब्बतको खाम मिन्याक भन्ने ठाउँमा खेबुङसा नामक राजकुमार बस्थे। तिनी एक शक्तिशाली र बलवान पुरुष थिए। त्यस समय तिब्बतका शाक्य वंशीय राजाले शाक्य गुम्बा निर्माण गरिरहेका थिए।
त्यस समय खेबुङसाले 1 लाख मानिसहरूले मात्र उचाल्न सक्ने खम्बा एक्लैले उचालेर खडा गरिदिएको हुँदा राजा खुसी भएर खेबुङसा अर्थात् 1 लाख मानिस बराबर बल भएको मानिस भनेर उपाधि दिएका थिए। उनको यस्तो कार्यले खुसी भएर त्यहाँका शाक्य राजाले आफ्नै छोरी छोमोको बिहे खेबुङसासित गरिदिएका थिए। छोमोसित बिहे गरेपछि खेबुङसा तिब्बतको पहाडी नामक ठाउँको छुम्बी घाटीमा बस्न थाले। छुम्बी घाटीमा रहँदा बस्दा निकै समय बितेर गयो, तर उनीहरूको सन्तान भएन। वंश चलाउनको निम्ति सन्तान उत्पत्ति नहुँदा उनीहरू ठूलो चिन्तामा परे अनि ठूला ठूला लामाहरूसित सरसल्लाह मागे। लामाहरूले राम्रोसित हेरविचार गरेपछि सिक्किमको उत्तरी भागमा लेप्चा बोङथिङ र मुन रहेको चाल पाए औ उनीहरूले मात्र खेबुङसाको समस्या समाधान गर्न सक्ने विचार प्रकट गरे। यसरी लामाहरूको सुझावलाई सिरोपर गरी उनीहरू तिब्बतको दक्षिण दिशातर्फको यात्रा सुरु गरे। सोध्दै खोज्दै उनीहरू अन्तमा सिक्किमको वर्तमान लिङचोम भन्ने ठाउँमा पुगे, जहाँ उनीहरूले बारीमा काम गरिरहेका लेप्चा पुरुष र महिलालाई भेटे। उनीहरूलाई ती लेप्चा महापुरुषको बारेमा सोद्धा एउटा दिशा बताएर जाने आदेश दिए औ उनीहरू पनि अघि अघि हिँडे। तर हिँड्दा हिँड्दै ती लेप्चा पुरुष र महिला बाटैमा हराए। तैपनि उनीहरूले देखाएको बाटो पहिल्याउँदै पहिल्याउँदै खेबुङसा र छोमो अन्तमा एउटा लाप्चे घरमा पुग्न सफल भए। त्यहाँ उनीहरूले देखे ती लेप्चा पुरुष एउटा सिंहासनमा बसेका थिए। उनी त्यही पुरुष थिए जो अघि बारीमा काम गरिरहेका थिए। वास्तवमा यिनी नै थेकोङतेक थिए। उनले खेबुङसा र छोमोलाई बस्ने आग्रह गरे। केही बेर आराम गरेपछि खेबुङसाले आफूहरू त्यहाँ आउनको उद्देश्य बताए। थेकोङतेकले उनीहरूको समस्याबारे ध्यानपूर्वक सुनेपछि जयजन्म हुनेछ भनी आशीर्वाद दिए। त्यसपछि उनीहरू थेकोङतेक र निकोल न्याङसित बिदा मागेर छुम्बी घाँटी फर्किए।
जस्तो धार्मिक, जस्तो धार्मिक भन्नु के भनेको मतलब एउटा उहाँ छ ठुलो होइन, अब त्यो ठाउँमा अब मन्रिक भनेर त्यो चाहिँ त्यहाँ गयो भनेदेखिले चाहिँ उहाँले चाहिँ दर्शन एउटा किसिमको वरदान दिनुहुन्छ, बुन दिनुहुन्छ, नानीको दिनुहुन्छ भन्ने कुरा भयो। त्यो कुरा भएपछि त्यहाँदेखि उनीहरू चाहिँ त्यहाँ यता आएर आउनु थाल्यो। आएर अन्त यहाँ गर्दै गर्दै अब धेरै कुरो बिचमा अब धेरै डिटेलहरू छ, त्यो गर्दै उहाँ आइराखेर त्यहाँ माथि खाबिक लङचोक, अहिले खाबी लङचोक हामी भन्छौँ, त त्यो ठाउँमा एउटा स्याङदेङ भन्ने बाटो आएर ठाउँबाट भइराखेर त्यहाँ बुढाबुढीलाई भेटाए। एकजना बुढो र एकजना बुढी खेतला गर्दै गरेको, खेती गर्दै गरेको भेटाए। त उहाँहरूले सोध्यो यहाँ यस्तो यस्तो छ अरे भनेर। आफ्नो नाम पनि उहाँले बतायो, के अरे अब यो थेकुङ थेक न्यकुङ ङाल भनेर त्यो छ, तर अब थेकुङ भनेर त्यो गरेर थेकुङ भनेको अब बुढो मान्छे एउटा रेभर भनेर कुरेको सोध्यो। त सोधपुछ गर्दाखेरि उहाँले यहाँ छैन, त्यहाँ यहाँ त याद भएन, त्यहाँ माथि कहीँ होला भन्ने कुरा चाहिँ इन्डिकेसन चाहिँ गर्यो, अब क्याली गर्यो, त्यस्तो पारेर गर्यो। त्यहाँदेखि उनीहरू फेरि खोज्दै जाँदाखेरि अलिक माथि पुगेपछि त्यो एउटा भने फ्योङ लाहाप भन्ने, फ्योङ लाहाप भनेको त्यो एउटा केभ हो फ्योङ भन्ने ठाउँमा, त्यहाँ अलिक माथि त्यहाँ गर्दाखेरि त्यसकै छेउमा त्यहाँ अब त्यसमा एउटा सानो यस्तो घर जस्तो केभ।
समय बित्दै जाँदा उनीहरूको एक पुत्र जन्मियो। यसरी पुत्र प्राप्तिको खुसीमा उनीहरू धेरै रमाए अनि ती महान पुरुष थेकोङतेकलाई कृतज्ञता फर्काउन फेरि सिक्किम आए। थेकोङतेक र निकोल न्याङलाई सिक्किममा आई भेटेर धन्यवाद दिए। थेकोङतेकले त्यो नानीलाई खेलाउँदा अचानक नानीले दाहिने खुट्टा थेकोङतेकको निधारमा राख्यो। त्यति नै बेला थेकोङतेकले एउटा भविष्यवाणी गरे कि यो बालक भविष्यमा सिक्किमको शासक बन्नेछ। भविष्यवाणी गरेपछि थेकोङतेकले खेबुङसासँग मैत्रीयताको सन्धि गर्ने प्रस्ताव राखे, ताकि भविष्यमा गएर लाप्चे र भोटेका सन्तानमाझ कुनै पनि प्रकारको मतभेद दुश्मनी नहोस्। सन्धि स्थल छान्ने क्रममा उनीहरू उत्तर सिक्किमको काबी लुङचोक भन्ने ठाउँमा पुगे, जहाँबाट कञ्चनजङ्घा छर्लङ्ग देखिन्थ्यो। काबी लुङचोक गएर उपयुक्त ठाउँ हेरेपछि थेकोङतेकले पर्वतदेव कञ्चनजङ्घापट्टि फर्काएर 9वटा ढुङ्गाहरू गाडे र त्यसलाई पशुको आन्द्राले बेरे।
त्यसपछि पशुकै खुनले भरिएको भाँडामा दुवै पक्षले आआफ्ना खुट्टा चबोलेर हामी युग युगसम्म मिलेर बस्नेछौँ, नत्र यही रगतले पिर्नेछ भनी किरिया खाएको उल्लेख छ। यस सन्धिमा गवाहीको रूपमा पवित्र पर्वत कञ्चनजङ्घा र यसका अधीनमा रहेका सम्पूर्ण संरक्षक देवहरूलाई पनि साक्षी बनाइएको थियो। यिनै कञ्चनजङ्घा पर्वत र देवी देवताहरूको नाउँ उच्चारण गरेर खेबुङसाले प्रण गरेका थिए कि जबसम्म पवित्र कञ्चनजङ्घा पर्वत सिक्किमको मुकुट भएर अडिरहन्छ औ जबसम्म यस भूमिमा टिस्टा र रङ्गीत बहिरहन्छ तबसम्म तपाईँ र मेरो सन्तानबीच कुनै प्रकारको मनमुटाउ र वैरभाव हुने छैन। यदि कुनै जातिले यस क्रियालाई भङ्ग गर्छ भने उनीहरूलाई यो कसमले पिर्नेछ। यसरी 14औं शताब्दीमा भोटे र लाप्चे सन्तानबीच भएको रक्तरञ्जित प्रतिज्ञा समारोहलाई पाङलाप्सोल भनिन्छ। सन्धि भए पश्चात नै उक्त स्थानको नाउँ काबी अर्थात् हाम्रो गुण, लोङ अर्थात् ढुङ्गा, चोक अर्थात् उठाउनु काबी लुङसोक भएको मानिन्छ। यस प्रकार रक्तरञ्जित किरिया खाएको 200 वर्षपछि अर्थात् लगभग 1641 इस्वीमा पश्चिम सिक्किमको योक्सममा तीनजना महान लामाहरू भेला भए। तिनीहरूमध्ये लात्सुन नामखा जिग्मी पश्चिम दिशाबाट, नादक सेम्पा छेम्पो दक्षिण दिशाबाट औ कार्थोक रिग्जिन छेम्पो उत्तर दिशाबाट नर्बुगाङमा भेला भई सभा गरेका थिए अनि पूर्व दिशाका निम्ति चौथो भाइ खोज्न निस्केका थिए। त्यसपछि उनीहरू सिक्किमको शासकलाई खोज्दै खोज्दै अन्तमा गान्तोक पुगे अनि फुन्सोक नामगेललाई भेटेपछि उनीहरूको खोज पूरा भयो। फुन्सोक नामगेल खेबुङसाका सातौं पिँढीका सन्तान हुन्। फुन्सोकको चिन्हारी भएपछि लामाहरूले उनलाई सिक्किमको प्रथम छोग्याल अथवा महाराजाको रूपमा योक्समको नर्बुगाङमा लगेर विधिवत राज्याभिषेक गरिदिए। यही महत्त्वपूर्ण ऐतिहासिक सन्धिलाई स्मरण गर्न भोटिया र लेप्चा जातिले प्रतिवर्ष पाङलाप्सोल पर्व भक्ति भावनाका साथमा मनाउने गर्छन्। यस अवसरमा मानिसहरू संरक्षक देवहरूलाई पहिला पाकेको अन्न, फलफूलहरू चढाउँछन्। पाङलाप्सोललाई संरक्षक देवको पूजा भन्न सकिन्छ। एक प्रकारले यो भाइचारा र बन्धुत्वको पर्व पनि हो। यस पर्वलाई पहिले छोग्यालको राजकीय परम्परा अनुसार राजदरबार र चुक्लाखाङ गुम्बामा पूजापाठ गरी मनाइन्थ्यो। यसलाई राजवंशको फुलसोल वा पितृपूजा पनि भनिन्छ। राजत्वकालमा सिक्किमका छोग्यालले आफ्ना प्रजाहरूलाई दरबारमा निम्त्याएर भोज खुवाउँथे। राजा र प्रजाबीचको सम्बन्धलाई बलियो बनाउन काबी लुङचोकको सन्धिलाई पनि स्मरण गराउँथे। 1700 इस्वीमा सिक्किमका तेस्रो छोग्याल छादोर नामगेलले भोटिया जातिको प्रसिद्ध पाङ्ते नृत्यलाई पाङलाप्सोल पर्वको अवसरमा संरक्षक देवहरूलाई समर्पण गरेका थिए, जुन प्रथा आज पर्यन्त चलिआएको पाइन्छ।
राजत्वकालको समाप्ति पश्चात पाङलाप्सोल पर्व विभिन्न गुम्बा र पवित्र स्थलतिर मनाउन थालिएको पाइन्छ। विगत 1997 सालमा सिक्किमका एक प्रबुद्ध कलाकार समाजसेवी श्री टी लाचुङपाले सिक्किमका लेप्चा महापुरुष थेकोङ तेक, मुन निकोलन्याङ र खेबुङसाको चित्र परिकल्पना गरी गान्तोक बजारमा यिनै तीन महापुरुषहरूको शालिग स्थापना गरे। यसलाई एकताको प्रतीक वा स्ट्याच्यु अफ युनिटी नामकरण गरेपछि पाङलाप्सोल समारोह समितिले यही शालिगलाई केन्द्रबिन्दु बनाएर भव्य रूपमा यो पर्व मनाउन थालेको पाइन्छ।
विशेष यो स्ट्याचु युनिटी निर्माण गर्ने कारण यसको मेन उद्देश्य रिजन के थियो भने विशेष हामी जहाँ पनि अब विकासशील देशमा विकासशील जग्गा कुनै उसमा पनि पुग्छौँ, त्यहाँ चाहिँ यो मूर्तिहरू भयो, यो यस्तो विभिन्न यस्तो यो स्ट्याचु मात्रै नभएर उनीहरूको सांस्कृतिक कल्चरल हेरिटेज सबै त्यहाँ दर्शाएको हुन्छ। र सिक्किम मात्रै यस्तो एउटा जग्गा थियो जहाँ एउटा नेहरू र गान्धीको बाहेक कुनै एउटा मूर्ति पनि थिएन। र नेहरू र गान्धीको जुन चाहिँ योगदान यो राष्ट्रपति जुन चाहिँ छ त्यो त एकदम सराहनीय लायक नै छ। तर हाम्रो स्टेटबाट जुन सिक्किमको जुन चाहिँ सिक्किमकै मात्रै सन्दर्भ लिँदाखेरि यसमा कसको योगदान, कसले के के गरे यो विषयमा चाहिँ ठोस केही नहुँदा त हामीले चाहिँ सोच्यौँ यो स्ट्याचु युनिटी यसलाई चाहिँ अगाडि बढाएर, किनभने unity is need of the hour हुँदाखेरि चाहिँ यो चाहिँ एउटा ब्लड ब्रदरहुडको साइन, यो तिनवटा स्ट्याचु जुन चाहिँ छ यसमा चाहिँ ब्लड ब्रदरहुडको एउटा एकताको सन्देश लिएर आएको हुँदा यसलाई चाहिँ अगाडि बढाउनु चाहिँ हामीलाई सबैलाई लाभदायक फाइदा नै हुन्छ भन्ने हामी सरसल्लाह गऱ्यौँ। र यसरी नै सालै नै यसलाई अगाडि बढाउँदै बढाउँदै एकताको रूपमा हामी यहाँ जात नभएर सिक्किमे भएर हामीले एउटा मानवको हैसियतमा सबैले अगाडि बढाइराखेको छौँ। र सालै नै यो राम्रोसँग अगाडि बढेर हुर्केर बढेर गएको देख्दा मलाई पनि धेरै खुसी लाग्छ।
यस अवसरमा एकताको प्रतीक अगाडि बिहानैदेखि लेप्चा बोङथिङ र लामाहरूले संरक्षक देवहरूलाई अन्न, फलफूल, छ्याङ चढाई पूजापाठ गर्ने गर्दछन्।
उहिलेदेखि मैले देखेको गाउँमा घर घर गर्थ्यो यो। यहाँ कस्तो तरिकाले गर्थ्यो भने अझै पनि गर्छ। जस्तो मेरो घरको मेरो जग्गा जमिनलाई सिङपोङ भन्छ। अनि त्यो सिङपोङमा बर्खामा फ्याँकेको धान कोदो मकै फ्याँक्यो हरियो, अब हिउँदोमा त्यो तयारी भएपछि त्यसलाई उठाएर राख्नलाई लाम भन्छ, जसमा खाला भन्छ। लाममा ल्याएर थुपारेपछि त्यसलाई नचलाइकन त्यति बेला एउटा पूजा गर्छ। त्यो चाहिँ मेरो सिङपोङको वरिपरि देवी देवता छ कि, पारी ढुङ्गामा देवी छ कि, त्यहाँनिर हिमाल देख्छु कि, हो तिनीहरूलाई चाहिँ धन्यवाद दिन्छ। मैले फ्याँकेको अन्नमा बाँदर, भालु, मुसा, चोर, प्रेतदेखि तपाईँले जगेर बचाइदियो, अब मेरो लाममा ल्याएर अब हात लाउँछु, त्यसलाई सहदेऊ, धेरै फलोस् भनेर त्यस्तो गरेर चाहिँ पोङ लाम्छु भन्छ, सिङपोङ भन्ने आफ्नो जग्गा जमिनको अन्नबारी थुपारेर त्यसलाई खालामा राख्यो, त्यो पूजा गर्छ। र त्यो पूजा गरेर चाहिँ नि त त्यो अन्नबाली घरमा पुर्याएर अनि हिउँदो हुन्छ, दसैँ मान्छ, त्यो अन्नबाली हिमाल पूजामा चढाउँछ। त्यस्तै गरेर यो मैले चाहिँ त्यो देखेको छु। मूर्तिमा कसम खाँदा हिमाललाई पर्वतलाई सबलाई गवाई राखेर लेप्चा भोटे एउटा आमाको छ हुन्छ भने गवाई कसम खाएको छ। त्यसलाई देखाएर देख्यो हामी एक भयो, सबैले पुर्याएको थियो त्यहाँ, एक भयो लाप्चेले चाहिँ पहिला भनिदियो, हामी त जमिनको वरिपरि देवी देवता छ, के के छ, उनीहरूलाई धन्यवाद दिएर यसो गर्यो। त्यो कुरा चाहिँ उनीहरूले अब हिमाललाई यस्तो यस्तो यसो भएर एक भए हामी मिल्यौँ भनेर त्यो देखाएर चाहिँ यो पूजा चाहिँ ठुलो बढेर गयो। लाप्चेले गर्नु छोड्यो, किन एकै ठाउँ गर्दा भयो। र त्यसलाई पाङलाप्सङमा चाहिँ टाढाटाढोबाट आउँदो रहेछ, राजाकोमा आएर अन्त त्यो पूजा त्यसरी गर्दो रहेछ। र मैले चाहिँ जानेको थिएँ, त्यो जानेको थिएँ यो पूजामा पाङलाप्सङ पोङ लाम्छ भन्छ। र यो पूजा गर्न थाल्यो चाहिँ उहिलेदेखि अब अहिले पनि गर्दैछ, गाउँ गाउँमा लाप्चेहरूकोमा गर्छ, पोङ लाम्छ यो चाहिँ गर्छ यो।
आज यो एकताको प्रतीक एक ऐतिहासिक थलो भएको छ, जहाँ सम्पूर्ण सिक्किमे सम्प्रदायका मानिसहरू आई श्रद्धा सुमन चढाउँदछन्। पाङलाप्सोल समारोह समितिले केही वर्ष यतादेखि यहाँ सांस्कृतिक शोभायात्रा प्रतियोगिता, नृत्य प्रतियोगिता आदिको पनि आयोजन गरेको पाइन्छ। पवित्र गुरु रिम्पोछेले 8औं शताब्दीतिर सिक्किमको भूमिमा खुट्टा टेकेर आशीर्वाद दिएको हुनाले औ सिक्किमका नरभक्षक राक्षसहरूलाई संरक्षक देवको रूपमा प्रतिस्थापित गरिदिएको हुनाले प्रत्येक सिक्किमीहरू यस दिन सिक्किमको शान्ति र उन्नतिको निम्ति कामना गर्ने गर्दछन्। पाङलाप्सोल पर्वले गुरु रिम्पोछे लगायत आदिम पुरुष थेकुङतेक नेकोल्न्याङ र खेबुङसाको योगदानलाई जहिले पनि स्मरण गराउँदछ।